ए कथी कहतानी साइकल वाइकल मत चलाब, भाग भने। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म पर्सा जिल्लामा आएको छु। तपाईँले चाहिँ देखिरहनु भएको छ यो घरभित्र चाहिँ किङ् कोब्रा सर्प पसेको छ र यहाँनिर चाहिँ किङ् कोब्रा सर्प पसिसकेपछि मलाई चाहिँ रेस्क्यु गरिदिनु पर्यो भनेर चाहिँ फोन गर्नुभएको थियो। र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ नजिकै जङ्गल छ। प्रायः जस्तो यो सर्प चाहिँ जङ्गलतिर चाहिँ बस्ने सर्प हो र जङ्गलको छेउछाउतिर चाहिँ घर भयो भने यस्तो सर्पहरू चाहिँ आउने गर्छ। र मलाई कसले फोन गर्नुभएको थियो?
मैले गरेको दाइ।
ए तपाईँले गर्नुभयो?
युट्युबमा भिडियो हेरेर अनि तपाईँलाई कल गरेको, यहाँ आएर यसो सहयोग गरिदिनुहुन्छ, गरिब मान्छे छ, अब आएर तपाईँ हेरिदिनु भयो।
ए यो सर्प निस्केको कति समय भयो?
सर्प निस्केको यहाँ 2-4 घन्टा भइसक्यो।
ए अब ढिलो नगरिकन हेर्न जाउँ सर्प चाहिँ कस्तो ठाउँमा रहेको छ। कहाँनिर छ सर्प चाहिँ? हिँड्नु त, हिँड्नु त कहाँ छ?
यहीँ भित्र छ।
सुकुटी देखाओ तर दवाई।
बाहिर निस्किनु त तपाईँहरू।
बाहिर बाहिर निस्कनु, बाहिर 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 जा। ल यहाँ आउनु, भित्र छ, यहाँ भित्र छ, यहीँ लुगा ओछ्यानमा पसेछ।
कहाँनिर छ? कहाँ? ओछ्यानमा? ए
ओछ्यानमा आएर लुकेको। यही
यो चाहिँ सुत्ने कोठा हो है, सुत्ने कोठा रहेको छ। र यहाँनिर चाहिँ सर्प कतापट्टि छ?
सर्प हेरेर
सर्प ओछ्यानमै छ।
उतै होला,
र हेर्नु होला यो झुलहरू पनि च्यातेको छ। यस्तो यो झुलहरू चाहिँ च्यातेको छ र योबाट सर्पहरू पनि छिर्न सक्छ। यो झुलको चाहिँ कुनै काम छैन। हेर्नु होला ठाउँ ठाउँमा चाहिँ गाँठो पार्नु भएको छ, तर ठाउँ ठाउँमा च्यातेको पनि छ।
त्यही सर्प हेरेर भाग्यो,
यस्तो झुलले काम गर्छ त गर्दैन नि।
गर्दैन।
यस्तो च्यातेको झुलहरू कसैले पनि युज नगर्नु होला। यो झुलको चाहिँ कुनै काम छैन। हेर्नु होला।
हामी सुतिरहेको थियो, यहीँ छिर्यो सर्प अनि भाग्यो हामीहरू उठेर। अहिले यहीँ भित्रै छ त्यो।
ल तपाईँहरू अलिक पर पर बस्नु होला है। ए हो रहेछ, हो रहेछ, किङ् कोब्रै सर्प हो रहेछ। यो चाहिँ किङ् कोब्रा सर्प रहेछ र सर्प चाहिँ यहाँनिर चाहिँ मजाले बसिरहेको छ। यो चाहिँ सुत्ने खाट हो, सुत्ने खाट हो र यहाँनिर चाहिँ ओछ्यानमा नै किङ् कोब्रा सर्प चाहिँ बसेको छ। र हेर्नु होला यो चाहिँ किङ् कोब्रा सर्पको चाहिँ टाउको हो, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। र यसको जिउ हेर्नु होला, यहाँनिर चाहिँ जिउ देखिरहेको छ। र यसलाई चाहिँ अब म ढिलो नगरिकन बाहिर निकाल्न चाहिँ गइरहेको छु। तपाईँहरूले देखिहाल्नुभयो सर्प चाहिँ यहाँनिर बसेको छ र यसलाई चाहिँ निकाल्नुभन्दा पहिला चाहिँ इक्विपमेन्टहरू चाहिँ रेडी गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यतिकै चाहिँ समाउनु चाहिँ हुँदैन। र अब म चाहिँ बाहिर गइरहेको छु इक्विपमेन्टहरू रेडी गर्नको लागि। बच्चालाई पनि बाहिर लिएर जानु।
म बसेँ, म पनि बाहिर
जानु, तपाईँ पनि बाहिर जानु।
जान सक्छु त्यहाँ।
जानु सक्नु हुँदैन? किन
पुरै म खुट्टा खतम छ नि मेरो।
हिँड्न सक्नु हुँदैन? ए ल ठिक छ, त्यसो भए म तपाईँलाई लगिदिइरहेको छु।
छोड्नु पक्नु
ल ल
भइहाल्छ, छोड्नु न, म जान्छु।
ल, उहाँको चाहिँ तपाईँहरूले चाहिँ अवस्था देखिरहनु भएको छ। उहाँ चाहिँ हिँड्न पनि सक्नु हुँदैन, हिँड्नलाई पनि एकदमै गाह्रो छ उहाँलाई। यहाँ बसेर कहाँ हुन्छ त दाइ? यहाँ सर्प निकाल्ने ठाउँमा बसेर हुन्छ? तपाईँ यता बस्नु दाइ, बरु यतापट्टि बस्नु, यतापट्टि ऊ त्यो बोरामा गएर बस्नु। के छ त्यो बोरामा?
हट्न बच्चा सब अगाडि हट्न।
ए बुढाहरू तिमीहरू यता छेउछाउतिर नआऊ, अझ ऊ त्यो माथि बस्नु नि त्यो बोरामा, यता छेउमा नबस्नु।
किङ कोब्रा पातर बा।
हो त्यसमा बस्नु। अब म चाहिँ सर्प निकाल्नलाई चाहिँ अलिकति जोगाड बनाइरहेको छु। यो सर्पलाई चाहिँ यो झोलामा चाहिँ म हाल्नेछु।
हेलो, नहीं सर्प लिखना लो,
एकछिन पछाडि हट बाबु।
सांप लिखना लो।
ल तपाईँहरू चाहिँ अलिक पर पर बसेर हेर्नु होला है। अब म चाहिँ ढिलो नगरिकन सर्प निकाल्न चाहिँ गइरहेको छु। दाइ ल तपाईँ पनि अब बाहिर निस्किनु ल। ल बाहिर निस्किनु है दाइ तपाईँ अब। यो सर्प चाहिँ हेर्नु होला ओछ्यानमा आएर बसेको छ। यो चाहिँ मान्छे सुत्ने खाट हो र यो चाहिँ झुल पनि मैले भनिहालेँ तपाईँहरूलाई, झुलको अवस्था पनि यस्तो छ। र यो सर्प चाहिँ यसरी चाहिँ गाजाङ गुजुङ सामानहरू राखेको ठाउँमा चाहिँ सर्पहरू आएर लुकिरहेको हुन्छ। त्यही भएर मैले बारम्बार भिडियोमा भनिरहेको हुन्छु, यस्तोमा डाइरेक्ट हातहरू नलानु होला। सर्प चाहिँ 5 तला माथि पनि चढिरहेको हुन्छ है। त्यही भएर चाहिँ ए मेरो घरमा त सर्प आउँदैन भनेर कसैले पनि नसोच्नु होला। यो चाहिँ अहिले चाहिँ प्रायः जस्तो सर्पहरू चाहिँ खैरो कलरको चाहिँ हुन्छ। हेर्नु होला, सर्प चाहिँ मेरो हातमा आइसकेको छ। सर्पले चाहिँ छेड्ने विचार गरिरहेको छ। अब मैले भनिरहेको थिएँ यसले छेड्न थाल्यो भनेर। हेर्नु, यसले चाहिँ यसलाई खतराको महसुस भएपछि चाहिँ सर्पहरूले चाहिँ यसरी चाहिँ छेड्छ। यसको छेड चाहिँ एकदमै धेरै गनाउने हुन्छ अनि त्यही भएर चाहिँ शत्रुले चाहिँ मलाई छोड्छ भनेर चाहिँ यसले चाहिँ छेडेको हो। र सर्प कराई पनि रहेको छ र यसले चाहिँ अब छेडेर सक्यो। अब यसलाई म निकाल्न गइरहेको छु। अब हेर्नु होला यो सर्प चाहिँ कसरी ठाडो परिरहेको छ। यसलाई चाहिँ खतराको महसुस भएपछि यो चाहिँ ठाडो पर्छ। हेर्नु यहाँनिर यो सर्प चाहिँ अहिले चाहिँ खैरो कलरको चाहिँ छ र यो चाहिँ यो सर्पको रङ जस्तो, यो सर्प चाहिँ जस्तो सुकै भए पनि यसको पुच्छर चाहिँ कालै हुन्छ है। अब सर्प चाहिँ बाहिर आइरहेको छ। ए तपाईँहरू पछाडि बस्नु। यो चाहिँ किङ् कोब्रा सर्प हो। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ अफियोफ्यागस हेना भनेर चाहिँ चिनिन्छ। यसको वैज्ञानिक नाम चाहिँ अफियोफ्यागस हेना हो। र यो चाहिँ खैरो कलरको थियो भनेदेखि अब बिस्तारै बिस्तारै कालो कलरको चाहिँ भइरहेको छ। तपाईँहरू छेउमा नआउनु न, छेउमा नआउनु भनिरहेको छु अघिदेखि मैले। अब यसलाई चाहिँ म झोलामा हाल्न गइरहेको छु। यस्तो सर्पहरू पनि आयो भने तपाईँहरूले चाहिँ मार्ने चलाउने जिस्काउने काम नगर्नु होला। यस्तो सर्प बारा पर्सा रौतहट सर्लाही कसैको पनि घरमा आयो भने तपाईँहरूले मलाई सिधै फोन गर्नु सक्नुहुन्छ।
बहुत बड़का डेंजर बा किङ कोब्रा।
अब यसलाई चाहिँ म ए भाइ पर पर बस है। यो चाहिँ किङ् कोब्रा सर्पको चाहिँ बच्चे हो। यो चाहिँ धेरै ठुलो माउ चाहिँ होइन, यो चाहिँ योभन्दा नि एकदमै ठुल्ठुलो हुन्छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, हेर्नु होला यो सर्प चाहिँ कसरी ठाडो परिरहेको छ। यसलाई चाहिँ हामीले चाहिँ छोएन चलाएन भने चाहिँ यसले चाहिँ केही पनि गर्दैन भने यसलाई चाहिँ
12-13 फिट 12-13 फिट।
यसलाई चाहिँ म झोलामा हाल्ने कोसिस गरिरहेको छु। झोलामा चाहिँ जान्छ कि जाँदैन।
ए तो काटी थोड़े जल कुछ जानता कि लोग हमें देखा था।
यो चाहिँ सब विषालुमा सबैभन्दा ठुलो लामो सर्प भनेर चाहिँ चिनिन्छ यसलाई। यो चाहिँ दाइको घरमा चाहिँ बस्नलाई चाहिँ खोजिरहेछ चाहिँ अर्कै ठाउँमा बस्नलाई चाहिँ खोजिरहेको छ यसले।
दाइ होइन यो किङ कोब्रा, किङ कोब्रा छिर्यो छिर्यो छिर्यो।
निकल जाइबे
ए
झोरवा में अभी
यो सर्प चाहिँ झोलाभित्र चाहिँ जान मानिरहेको छैन, यो चाहिँ घरभित्रै जान मानिरहेछ, घरभित्र जान खोजिरहेको छ यो सर्प चाहिँ।
ए बढी 7.5 फिट बाँकी रह्यो।
ए कति कहता नि साइकल वाइकल मत चलाब, भाग भने कते बानी अभी कते बानी हम अघिदेखिबाट भनिरहेको छु त्यहाँ छेउछाउमा नआउनु भनेर।
कोब्रा कोब्रा
यो बुढोको घरबाट नि बुढो पनि त्यहीँ बसेको छ। लट्ठी लिएर आउँछ, लट्ठी लिएर जाउँ। त्यसको जोडा पनि होला नि,
जोडा हेर्नु न त एकचोटि।
जोडा छ, घरको मान्छेले चाहिँ भनिरहनु भएको छ यहाँ जोडी पनि छ भनेर।
हेर्नु न एकचोटि। होइन, त्यो भित्रै खोजिरहेछ नि जानलाई, त्यसको जोडा पनि होला नि।
भित्र त यो घर तपाईँको घरमा मुसा सुसा होला, सर्पहरू होला, त्यही भएर जान खोजिरहेछ। र यसलाई चाहिँ नाग भनेर चाहिँ चिनिन्छ। यो चाहिँ शिवजीको घाँटीमा बस्ने नाग सर्प भनेर पनि चिनिन्छ है यसलाई।
यसको जोडी हुँदैन, अर्को पनि होला नि घरमा।
अब यसलाई फेरि भित्र छिराउनु न, फेरि अर्को फेरि हेर्नु।
कस्तो गरिरहेछ।
ए बाबा छेउमा कोही पनि नआउनु है।
यस्तो सर्प नेपालमा पाउँछ है।
अनि यो नेपालमा नपाउने भए कहाँ छ त अहिले? हामी अमेरिकामा थोरै छौँ। यो सर्पले चाहिँ यताउता चाहिँ हेरिरहेको छ, यो चाहिँ भित्र छिर्नलाई चाहिँ मानिरहेको छैन। ए साइकल हटाउनु, साइकल हटाउनु, यो अघि नै भनेको मैले यता साइकल नराख्नु भनेर। हटाउनु त्यसलाई, हटाउनु त, उता उता लिएर जानु। पछाडि करी।
डेन्जर कोब्रा।
डेन्जरै भयो। यो काट्यो भने त एक मिनटमा मान्छेले मार्छ।
यो सर्प चाहिँ झोलाभित्र चाहिँ जान मानिराखेन। हेर्नु, भित्र छिर्नै मानिराखेन यो सर्प। ल हेर्नु त, यहाँ भित्र छिर्नै मानिराखेन अलिकति पनि। ल हेर्नु होला, सर्प चाहिँ अहिले चाहिँ झोलाभित्र चाहिँ गइसक्यो। हेर्नु होला, यसको पुच्छर चाहिँ कस्तो रङको हुन्छ हेर्नु होला यहाँनिर। यो चाहिँ कालोमा चाहिँ पहेँलो पहेँलो धर्का हुन्छ, तर परबाट हेर्दाखेरि चाहिँ कालोमा सेतो सेतो धर्का भएको जस्तो चाहिँ देखिन्छ। हेर्नु होला है कति किलो छ, कति किलो छ?
4 किलो 80, 4 किलो 80 ग्राम।
4 किलो 80 ग्राम है। ए, तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, सर्पलाई चाहिँ मैले चाहिँ झोलाभित्र चाहिँ हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ जङ्गलमा चाहिँ छोड्नेछु। कि यिनीहरूको जङ्गलमा छोडिदिउँ? होइन नि, यहाँनिरको जङ्गलमा चाहिँ नछोड्नु भनेर चाहिँ भनिरहनु भएको छ। र अघि मलाई कसले फोन गर्नुभएको थियो नि?
मैले गरेको थिएँ।
ए, तपाईँले मलाई सर्प समाउनलाई फोन गर्दाखेरि मैले सर्प समातेको पैसा चाहिन्छ भनेर पैसा मागेँ त तपाईँसँग?
हजुर। माग्नु भएन।
मागेको छैन नि?
छैन।
सर्प समातेको चाहिँ पैसा लाग्दैन। तपाईँहरूको घर बारा, पर्सा, रौतहट, सर्लाही छ भने यस्तो किसिमको सर्पहरू आयो भने तपाईँले मलाई सिधै फोन गर्नु सक्नुहुन्छ। सर्प समातेको चाहिँ पैसा लाग्दैन। र घरको मान्छे को हुनुहुन्छ?
घरको मान्छे यहाँ बुवा हुनुहुन्छ।
ए, उहाँ हो?
हजुर।
ए,
आउन।
र घरको मान्छे चाहिँ उहाँ हुनुहुन्छ।
हजुर।
घरको मान्छे चाहिँ उहाँ हुनुहुन्छ र उहाँ चाहिँ हिँड्न सक्नु हुँदैन, होइन त?
हुँदैन। हजुर।
हिँड्न सक्नु हुँदैन। आँखा देख्नुहुन्छ नि?
धेरै गरिब हुनुहुन्छ।
अनि हजुर?
धेरै गरिब हुनुहुन्छ कि उहाँ।
ए, धेरै गरिब हुनु। अनि श्रीमती तपाईँको? ए, श्रीमती उहाँ हो? ए, तपाईँले त काम गर्न सक्नु हुँदैन होला है। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो। र उहाँको घरको अवस्था हेर्नु होला, उहाँको घरको अवस्था पनि म तपाईँहरूलाई देखाउने छु। एकदमै ऊ छ यहाँनिर चाहिँ, बत्तीहरू पनि राम्रोसँग छैन र पङ्खा पनि हेर्नु होला, पङ्खा पनि यस्तो छ र एकदमै गरिब हुनुहुन्छ। र मेन कुरा झुलसहित गतिलो छैन उहाँको। उहाँको चाहिँ घरमा चाहिँ झुल पनि राम्रो चाहिँ छैन। झुल छ नि, झुल तपाईँको त्यो झुल छ नि, त्यो भित्रको त्यो झुल लगाएर नसुत्नु है। त्यसमा यत्रो यत्रो दुलोहरू रहेछ, त्यहाँबाट सर्प पनि छिर्छ, मुसा पनि छिर्छ है। झुल छ नि, झुल राम्रो हाल्नु है, बुझ्नुभयो नि? त्यो च्यातेको झुलले काम चल्दैन। झुल किन्नलाई पैसा छ? छैन नि। उहाँसँग चाहिँ झुल किन्न सुद्धा पैसा छैन र उहाँलाई चाहिँ म आफूले सकेको जति सहयोग गर्नेछु, हुन्छ नि?
हुन्छ।
पर्सि बेर गरी त्यो बैठल न हेले पर्छ।
आगे लो घर तुरे, यो पनि घर अब टुट्छ,
घर टुट्नेवाला यो पनि यो जङ्गलको छेउमा भएको भएर होला।
चिडियाखाना बनाउँछ।
2 3 4। मसँग चाहिँ 5000 रुपियाँ रहेछ अहिले है। 5000 रुपियाँ म दिइरहेको छु। तपाईँको श्रीमती उहाँ भने होइन, तपाईँको हातमा दिउँ कि उहाँको हातमा दिउँ?
उहाँलाई दिनु चाहिँ यहाँलाई दिनु केही फरक पर्दैन।
ल ल, मेरो तर्फबाट 5000 रुपियाँ छ है। घर पनि तपाईँहरूको चाहिँ टुट्नेवाला रहेछ, मलाई एकदमै दुःख पनि लाग्यो र मैले यति नै सकेँ अहिलेको लागि, यति नै है। ल, खुसी हुनुहुन्छ नि तपाईँहरू? ल, तपाईँहरूले देखिहाल्नुभयो सर्पलाई झोलाभित्र हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछु। र तपाईँहरूको पनि गाउँघरमा यस्तो सर्प आयो भनेदेखि सिधै मलाई फोन गर्नुहोला। सर्पलाई कसैले पनि मार्ने, चलाउने, जिस्काउने काम नगर्नु होला होइन भाइ। र अहिले म पर्सा जिल्लामा छु र यसलाई चाहिँ जति सक्दो चाँडो चाहिँ अब चाहिँ छोड्नेवाला छु। आज जेठ महिनाको कति गते हो?
आज 8 गते हो।
आज चाहिँ जेठको 8 गते रहेको छ र अब यसलाई चाहिँ म छोड्न गइरहेको छु। दर्शकबिनहरू, अघि भर्खर रेस्क्यु गरेको चाहिँ किङ् कोब्रा सर्पलाई छोड्नलाई अहिले म पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ आइसकेको छु। र यो चाहिँ एकजना चाहिँ मान्छेको चाहिँ घरभित्र ओछ्यानमा थियो र प्रायः जस्तो यो सर्प चाहिँ जङ्गलमा बस्ने सर्प हो। जङ्गलको छेउछाउतिर चाहिँ घर भयो भने चाहिँ यस्तो सर्पहरू चाहिँ आउने गर्छ र यस्तो सर्पहरू आयो भने मार्ने, चलाउने, जिस्काउने काम नगर्नु होला। नजिकैको वन कार्यालय अथवा प्रहरी कार्यालयमा चाहिँ तपाईँहरूले चाहिँ फोन गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ म छोड्न गइरहेको छु। र भिडियोमा हेरेर कसैले पनि यसरी सर्पलाई छुने, चलाउने, जिस्काउने काम नगर्नु होला। यो चाहिँ एउटा जानकार व्यक्तिको मात्रै काम हो। यसलाई चाहिँ म चाहिँ अलिकति भित्र लगेर चाहिँ छोड्नेछु। यहाँ बाटोमा चाहिँ छोड्दिनँ, अलिकति भित्र लगेर। हेर्नु होला, सर्प चाहिँ अब चाहिँ निस्किने तर्खरमा चाहिँ छ। हेर्नु होला, यो किङ् कोब्रा सर्पले चाहिँ टाउको निकालिसकेको छ र यो चाहिँ अब चाहिँ बिस्तारै बिस्तारै निस्केर चाहिँ जान्छ। यसले चाहिँ हेरिरहेको छ, म कहाँनिर आइपुगेँ भनेर चाहिँ हेरिरहेको छ र बिस्तारै चाहिँ यो अब निस्केर चाहिँ जान्छ। र हामी यहाँनिर नजिकै छौँ, त्यही भएर चाहिँ यो सर्प चाहिँ निस्किनलाई चाहिँ अलिकति गाह्रो मानिरहेको छ। यो कपडा चाहिँ अलिकति थोरै चलाइदियो भने चाहिँ अनि यो सर्प चाहिँ निस्किन्छ। यसले चाहिँ लुक्ने ठाउँ पाएँ भनेर चाहिँ फेरि झोलाभित्र नै छिर्ने चक्करमा चाहिँ छ। यसलाई चाहिँ म चाहिँ अब निकाल्न चाहिँ गइरहेको छु। हेर्नु होला, सर्प चाहिँ मजाले निस्केर चाहिँ जङ्गलतिर चाहिँ गइरहेको छ। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, सर्प चाहिँ जङ्गलतिर चाहिँ गइरहेको छ। र हामीले चाहिँ सर्पहरूलाई चाहिँ समाउने बित्तिकै जति सक्दो चाँडो चाहिँ छोड्नुपर्ने हुन्छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र बारा पर्सा रौतहट सर्लाहीमा तपाईँहरूको घर छ भनेदेखि तपाईँहरूको घरभित्र यस्तो सर्प आयो भने चाहिँ फोन गर्नुहोला। कतिजनाले चाहिँ सर्प जङ्गलमा हुँदाखेरि पनि फोन गर्नुहुन्छ, जङ्गलमा चाहिँ अजिङ्गर छ, किङ् कोब्रा छ भनेर चाहिँ फोन गर्नुहुन्छ। जङ्गलतिर सर्प देख्दाखेरि चाहिँ कसैले पनि फोन नगर्नुहोला। यदि घरभित्र छ भने बल्ल फोन गर्नुहोला। र सर्प समातेको चाहिँ पैसा लाग्दैन, दिउँसो होस् चाहे राति होस् तपाईँहरूले चाहिँ मलाई फोन गर्न सक्नुहुन्छ। र अहिलेको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।